समान्तर टोल विकास संस्था कम welcome अरे। बढाउ बढाउ। अहिले चाहिँ यहाँ चाहिँ यस्तो भएको रहेछ बढाउको। यो पो रहेछ त होइन? यस्तो पनि पाल्नु भएको छ को? होइन यो। यस्तो छ, यहाँबाट मासतिर जान्छ। यताबाट धरान, यहाँदेखि माथिल्लो देउराली, यताबाट पानमारा, अनि यताबाट पनि पानमारा। मेरो बडाउको घर चाहिँ यता। यो आँप यति मिठो फल्छ नि, यति मिठो, यतिको भएछ यति बेला गाइजहरू। पुरानो घर माइला बडाउको, यो पर दिदी भेनाको, यता बडाउ, माइली फुपू, मेरो माइली देमा।
मन्दिर या बिगार मुका होला।
चिया मिठो छ देवा? देवा।
हजुर।
चिया मिठो छ?
अँ, चिया खाँदैछु।
देमाले बनाउनु भएको चिया। म यहाँ पुरै भिडियो गर्दैछु है साथीहरू। मेरो देवा र देमाको किचन। पानी पानी सर र यता यस्तो छ। यता चाहिँ आमामा, यो आँप देखेर नि कति मिठो हुन्छ भने। दिदी भेनाको हाउस सुन्तला। भेना, नमस्ते। के हो तपाईँ त अनि साली आएपछि त हराएको हराएकै हुनुहुन्छ त?
म अलिक ढिलो भएँ क्या।
मैले भिडियो बनाउँदैछु नि फेरि ह्यान्डसम भेनाको। यो आँपको बोट चाहिँ यस्तो दामी छ नि, यस्तो दामी। यो कोला किन मर्दैछको दिदी? कोला किन मर्दैछको?
खै, सबै
मल नभएर हो?
के भन्छ, गोबर के लागेको होला, गुवार के भन्छ, आएन भन्नु।
ए, आँप हेर्नुहोस् है साथीहरू, कस्तो दामी फल्छ भने नि। सुँगुरहरू चाहिँ यस्तो छन्। यस्तो छ मकैबारी। जग्गा यस्तो धेरै छ कि ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ। अहिले पल्लो छेउबाट खिचेको, अहिले यहाँबाट है साथीहरू, यति धेरै छ कि जग्गा हाम्रो देवाको। कोला, आँप, आँप यत्रो यत्रो भएछ। बेसरी फलेको रहेछ नि देमा यसपालि त। कोपाले रोपेको। कोपा माटोमा मिलिसक्नुभयो यो।
बुहारीले रोपेको। लिची चाहिँ मैले रोपेको।
यो चाहिँ लिची? यो पनि फल्छ देमा?
अनि फल्दैछ त नि, उ लट्टै देख्दैछु नि। अनि उ लट्टै छ त नि।
ए, अँ रहेछ नि, देखिँदैन रहेछ। ए, हो त रहेछ त नि। ए, अँ रहेछ, म त वास्तै नगरेको, आँप नै पो भन्दैछु नि। लिची पो रहेछ त। ए, देमाले बुहारीले रोपेको, यो ससुराले भनेपछि आमामामा, यत्रो ठुलो। हेर्नु त, तपाईँको बाउले रोपेको ऊ आँप?
पापा लिटोको ल।
पापा लिटो अरे।
लिटोको बिरुवा खुट्टा चाहिँ हाम्रो दादा, पापा लिटो।
आमामा, मान्छे के भइसक्यो मरेर।
अँ, सियाङ छ मलाई, लट्टै सियाङ छ।
माथि रोड। यो चाहिँ देवा र देमाको पुरानो घर। यो त कति वर्ष भयो है देमा यो घर? पुरानो घर यस्तो छ, यस्तो घरमा बस्नुहुन्थ्यो। अनि अहिले यता बनाउनु भएको छ यस्तो। अघि पनि देखाएँ मैले। ए, यो फल्छ दिदी कटहर? यो कटहर होइन? भुइँ कटहर हो? फलेको छ?
कसले भाँचेको थियो त रातो एउटा त।
ए, ऊ त्यहाँ रहेछ, यी फलेछ त साँच्चै कटहर यी। यी यहाँ फलेको रहेछ हौ फुपू।
यी कटहर।
ऊ तल दुईटा फलेको छ, तल छेउमा बारीमा।
कति वर्षमा फल्छ? तल दुईटा फलेछ, यसपालि एउटा यहाँ त एउटा मात्रै भयो।
ए तल बारीमा।
एउटा यहाँ एउटा मात्रै फल्यो।
ए यस्तो छ मेरो माइती घर, यस्तो छ पुरानो।
पोहोर तिनवटा फलेको थियो, यहाँ मारे चाहिँ खाने बेला भएको थियो, उनीहरूले याद
सिजन सिजनमा खानु चाहिँ पाइन्छ।
यताको चाहिँ साख्य माइती घर हो यो। मेरो चाहिँ देवाको घर यस्तो छ।
ल
यी
नयाँ रोड बनिँदैछ,
नयाँ रोड। किन यहाँ चाहिँ जाली नलाउनु भएको, त्यहाँसम्म मात्रै लाउनु भएछ त अनि?
अब यहाँ बनाएपछि लाउनु रोड आएपछि।
ए अब यो घर भत्काएर ठुलो बिल्डिङ बनाउनु यहाँ।
अब केटीहरूले गर्ला,
आँपहरू त घरभन्दा अग्लो अग्लो भएछ। कति धेरै उ लगाएको रहेछ के,
हेर्न माथि टुप्पो टुप्पोमा
हामी कान्छी र सँगै कान्छी धाएको नयाँ
आमामा बेसरी फल लागेको रहेछ है।
अब झरेन भन्दा के, तर धान्दैन होला रुखले।
खाना चिन्ह खाने पनि होला नि। अब त नजानु।
यहाँ चाहिँ पसल छ। यहाँबाट अब सेउती खोलातिर हामी लाग्यौँ, धरानतिर। लु देमा बाई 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 बडाउ बाई।
भोलि पर्सि म पठाइदिन्छु लिची।
होइन चिया त घरै पछि खानुहुन्छ अनि कति अट्छ हौ देवा?
चिया खाएको नि अब लिची फल्दैछ, लिची पठाइदिन्छु।
देउरा चियाको गाना
हस्
पनि अब हेर्नुपर्छ।
सुनेछ।
हस् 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 लु बाई बाई
बाई।
त्यसलाई पछि पान
बाई।
ल ल ल ल, आउनु त गर्नुपर्छ नि त, यहाँ आउँदै गर्नुपर्छ।
चिया ब्ल्याक टी हो देमा, ब्ल्याक टी।
पोखिन्छ।
लो खाजाउ त खाजाउ त दाजु।
बाई बाई लु। आमामा समानता टोल विकास मार्ग,
यो पहिचान मार्ग परेको सम्बन्ध टोल विकास संस्था होइन, तर यो चाहिँ दुई भएर पहिचान मार्ग, यसलाई यो लाइन पहिचान मार्ग भन्छ।
पहिचान मार्ग। यो बाटो चाहिँ कहाँ छिर्छ?
पहिचान मार्ग तल देउराली पुग्छ।
ए
हाम्रो घरको बाटो छ भने देउराली नै पुग्छ।
लोकेसन चाहिँ यस्तो। फुपू यता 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 यता,
यता
त्यो गाडी उता जाने हो क्या, त्यो बत्ती बल्दैछ उता।
ए
सरिफा
फाल्दै भयो, मुटु कलेजो फाल्दै भयो।
के गर्नु त हौ, अब खोलातिर लाग्यो है साथीहरू। हामी चाहिँ अब यहाँ यस्तो छ। म चाहिँ गाइजहरू हस्पिटल बाँकी उपचारको लागि चाहिँ म यहीँ गिटी कुट्न थालौँ कि के हो?
उद्रायो उद्रायो, तर मलाई त यसपालि मेरो त सेतो सुँगुरले सफा बनाउँछ।
फुपू र दिदी
ल गिटी
तपाईँहरू मात्रै जानु है, म अब यहाँ गिटी कलेक्सनमा लाग्छु।
गिटी कुट्ने भन्दा गिटी सोर्ने।
गिटी कलेक्सन ए सोर्नु चाहिँ पर्छ?
सोर्ने, यो कुट्ने मिल्दैन, यसलाई सोर्नु भन्छ।
ए ए यो सोहोरेर बेच्नु
सोर्ने पनि ऊ छाताको त करङको बनाउँछ होइन, बनाएर अनि यस्तो गर्छ।
हो र? कहाँ बनाउँछ अब खोजेर म त यतै।
अनि यतिको ढुङ्गाहरू मिसाउने हो क्या, यतिकोहरू चाहिँ।
अनि छान्नु
ए लु मलाई सिकाउनु पनि सिकाउनु हुँदैछ, आइडिया दिनुहुँदैछ अब।
ठुल्ठुलो मिल्दैन सोरेर। अघि मेकाको त्यो देउमानको बोजूले कुटेको त्यो त्यसको फाल्टै पैसा, यो सोरेको फाल्टै पैसा हुन्छ।
ए अब पैसा पनि सबै हस्पिटल जाँदा जाँदा पैसा सिद्धियो कि दिदी र फुपू।
कुन चाहिँ धेरै त्यो कुटेको महँगो नि।
अब म उपाय चाहिँ अब यसै गर्नु पर्यो।
अब यतै खोलामै गर्ने बेला
ए तल चाहिँ पुल बनेको रहेछ। हिजो हामी त्यो पुलबाट गएको हो फुपू, आज हामी यताबाट है।
कान्छी।
यहाँ चाहिँ किन नबनेको पुल? ए साँच्ची हिजो भन्नुहुँदै थियो है, बाटोतिर लगेको त्यो बाटोमा।
यहाँ बनिने भएको पुल बजेटको चाहिँ बाटोमा लगाइदिएर नि
ए होइन, बरु पुल पहिला बनाएर बाटो पछि गरेको भए हुने नि।
बाटो त्यसले चाहिँ आएको पैसा किन फिक्स गर्ने भनेर चाहिँ अब अर्को सालतिर हुन्छ, कोसिस
अब यहाँ चाहिँ पुल नबनाउने।
ए
गर्दैछ बाँगा ससुरा।
यस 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 यो त अनि जहिले यतिकै हुन्छ, यो गिटी यतिकै हुन्छ।
अब अर्को पालि आउँदा यो अझै गहिरेको हुन्छ झन्।
अब खोदाल्छ नि होइन, हिउँदाभरि, ए बर्खाभरि ल्याउँछ, हिउँदाभरि खोदाल्छ। आमामामा यस्तो
मान्छेले जाली बाँध्नु छोड्दैन, जाली बगाइहाल्छ फेरि।
हामी
खोला पनि तरियो, हामी
चन्द्रहरूसँगै आउँदा त यो घरैमा पो पुऱ्याएको त यस्तो
यो बाटो अस्ति बिग्रेको थियो नि
अर्कोले त फेरि लाउँदैन त।
खोला तरेर आइसक्यो।
यो गर्दा बनाएको झर्की अहिले आयो।
यो भलायो भने त यसले त बगाउँछ हौ।